नमस्ते साथीहरू, एउटा विशेष कुरा यहाँहरू समक्ष आज लिएर आएको छु। यहाँहरू सबैले खबर त पक्कै पनि सुनिसक्नुभयो होला है। बङ्गाल विधानसभामा राज्यपाल आरएन रविज्यूले एउटा महत्त्वपूर्ण कुरा राखिदिए गोर्खाहरूको निम्ति, यो क्षेत्रफलको निम्ति, दार्जिलिङ तराई डुवर्सको निम्ति एउटा गोर्खाल्यान्डसित सम्बन्धित पर्मानेन्ट पोलिटिकल सल्युसन गर्नका निम्ति मेरो सरकार यानि कि शुभेन्दु सरकार कटिबद्ध रहेको कुरा उनले यस बजेट सेसनको एउटा वित्तीय सत्रमा उनले राखेका छन् र यो अति नै महत्त्वपूर्ण घटना मान्न सकिन्छ यो गोर्खाहरूको सन्दर्भमा, गोर्खाल्यान्डको यो मुद्दाको छिनाफानाको सम्बन्धमा।
My government is committed to arriving at a permanent political solution to the long-drawn Gorkhaland issue through negotiations with all the stakeholders. My government is committed to arriving at a permanent political solution to the long-drawn Gorkhaland issue through negotiations with all the stakeholders.
जुन एउटा स्थायी संवैधानिक समाधानको जुन एउटा कुरा चलिरहेको थियो धेरै समयदेखि हैन, र त्यो कुरा चाहिँ अब गएर छिनाफाना हुने है, यसमा अझै के हुन्छ भन्ने कुरा, अब अघिल्लो के आउँछ भन्ने कुरा अब स्पष्ट रूपले छर्लङ्ग रूपले पब्लिकले पनि देख्न सक्ने समय अब आएको जस्तो भइरहेको छ। र धेरै समयदेखि पार्श्वमा यसबारे कामहरू भइरहेको हुनुपर्छ है। यो आज अचानक यसरी घोषणा गरिएको र यसरी वक्तव्य राखिएको पनि होइन। यस सम्बन्धमा है धेरै समयदेखि सांसद लगायत उनका टिमले धेरै समयदेखि काम गरिरहेको भन्ने कुरा यहाँबाट पनि प्रमाण हुन्छ कि एउटा बीजेपी सरकार साँच्ची नै गोर्खाको मुद्दालाई लिएर, गोर्खाको समाधानलाई लिएर धेरै सिरियस छ भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। तर यो अन्त होइन, यो अन्त होइन। तर अब कस्तो समाधान हुन्छ, के समाधान हुन्छ भन्ने कुरा अहिले नै स्पष्ट नभइहाले तापनि तर समाधानको कुरा हुने रहेछ एउटा सदनमा है, विधानसभामा, बङ्गाल विधानसभाको सदनभित्र यस्तो कुराको चर्चा हुनु, एउटा राज्यपाल जस्तो एउटा गरिमामय व्यक्तित्वबाट यस्तो कुराको उठान हुनु भनेको यो साँच्ची नै ऐतिहासिक महत्त्व राख्दछ र सरकार साँच्ची नै गम्भीर छ भन्ने कुरा स्पष्ट रूपमा देखिन्छ। यो कुनै राजनैतिक भाषण होइन, यो कुनै अरू कुनै यस्तो अनअफिसियल प्रकारले गरिएको कुनै प्रोपोगान्डा पनि होइन। यो एउटा आधिकारिक बयान यसलाई हामीले मान्न सक्छौँ र यसको गम्भीरतालाई हामीले त्यसरी लिनुपर्छ। र उहाँहरूले स्पष्ट रूपमा भनेका छन् कि पहाडका तराई डुवर्सका स्टेक होल्डरहरूसित यस विषयमा बात गरेर छिनाफाना गरिनेछ। अब अझै चर्चा परिचर्चाको यहाँ खाँचो देखिँदैछ है। अब यो स्टेक होल्डर्सहरू को को हुन्, के के हुन् भन्ने कुरा तपाईँहरूलाई थाहै छ होइन। हाम्रो स्टेक होल्डर्सहरू भनेको गोजा मोमो, गोरा मोमो, भागो प्रमो, आइजिजेएफ होइन, बीजेपी भयो र अरू पनि धेरै सानोतिनो ठुलो सानो पार्टीहरू र सङ्घ संस्थाहरू, कुनै विशेष व्यक्ति विशेषहरू जसलाई यस मुद्दाबारे धेरै ज्ञान छ र जातिको भलो होस् भन्ने जसले चाहन्छन्, त्यस्ता सबै व्यक्तिहरू, सङ्घ संस्थाहरूलाई एकमुष्टमा एक ठाउँमा है भेला पारेर एउटा होमवर्क पहिलाबाटै तयार गरेर सायद अब स्टेक होल्डरहरूसित कुरा गरिने भन्नेपछि सरकारसित त्यो प्रकारले एउटा सामूहिक रूपमा एउटा एकबद्ध भएर, गोलबद्ध भएर होइन, त्यसरी चाहिँ प्रस्तुत हुन सके भने है, त्यसरी प्रस्तुत भयो भने साँच्ची नै एउटा सोचेको भन्दा राम्रो है, एउटा ठुलो केही गोर्खा जातिले एउटा ऐतिहासिक कुरा हासिल गर्न सक्छ भन्ने एउटा विश्वास पनि पलाएको छ, भन्ने एउटा विश्वास पनि जागेको छ। किनभने यो समय एकदमै फर्टाइल समय हो, एकदमै मलिलो समय हो। धेरै समयदेखि बीजेपीले 15 साल बीजेपीको अब सितको अब यो दार्जिलिङको सम्बन्ध है, गोर्खाहरूको सम्बन्ध भनेको धेरै समयदेखि हो है। गोर्खाहरूले दिँदै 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 आएको, जिताउँदै जिताउँदै आएको र बीजेपीबाट पनि त्यो कमिटमेन्ट हुँदै हुँदै आएको र त्यो विश्वास गोर्खाको बीजेपीप्रति रहिआएको धेरै समयदेखि हो। र त्यो विश्वासको एउटा अब एउटा के अरे फल हुन्छ नि, त्यो फल चाहिँ पाउने बेला भएको छ। र यति बेला एकदमै कुल भएर है, एकदमै विवेकशील भएर हैन, सबैजनाले आफ्नो त्यो इगोलाई, पर्सनल इगोजहरूलाई अलिकति साइडमा राखेर हैन, को चाहिँ अब नयाँ पुरानो है, कोही को अब यो यताउता है, पुरानो त्यो कन्फ्रन्टेसनहरूको कुराहरू भन्ने कुरा, त्यो सब कुरालाई अलिकति साइड राखेर एउटा समग्रतामा एउटा सलिड केही हासिल गर्नको निम्ति हैन, कतिपय कुराहरूलाई माइनस पनि गर्नुपर्छ कि बा है, कति ठाउँ झुक्नु पनि पर्छ कि बा, ती सबै कुराहरू सबै मिलाएर चाहिँ तपाईहरुले अब यो जुन एउटा हाम्रो स्टेक होल्डर्सहरू भनिन्छ, जुन चाहिँ मानिन्छ, उनीहरूले चाहिँ अब एउटा पहल गर्नुपर्छ, एउटा सामूहिक पहल, एउटा सामूहिक एउटा एकता चाहिँ सरकार अघि देखाएर एउटा एकरूपता चाहिँ मुद्दालाई लिएर एकरूपता यहाँहरूले देखाउने समय अहिले चाहिँ आएको छ। र अब यो संवैधानिक व्यवस्था, यो संवैधानिक PPS जुन एउटा छ, अब यो कस्तो व्यवस्था हो, के व्यवस्था हो र यसलाई हामीले म्याक्सिमम चाहिँ के लिन सक्छौँ हैन भन्ने कुरा चाहिँ अब एउटा खुल्ला रूपमा एउटा नडराइकन यति बेला राख्नुपर्ने समय आएको छ है। निजी स्वार्थ, आफ्नो त्यो पेटी पोलिटिक्स हुन्छ, सानसानो पोलिटिक्सको कुराहरू चाहिँ साइडमा राखेर है, समग्र जातिको हितमा सबै कम्युनिटीहरूलाई एकसाथमा ल्याउने गरी है, ती जम्मै जम्मै मान्छेलाई, जम्मै जम्मै कम्युनिटीलाई एक समानको फाइदा हुने गरी यो अबको समाधान हुनुपर्छ है। चाहे त्यो गोर्खाल्यान्ड होस् है, चाहे त्यो युनियन टेरिटोरी होस् या अन्य कुनै अरू पनि कुनै एउटा समाधानहरू सरकारले सोचेको हुनसक्छ है। बङ्गाल विधानसभामा यसको चर्चा भइसकेको छ। शुभेन्दु अधिकारीज्यूले पनि बाटो खुल्ला राखेका छन्, गोर्खाहरूको निम्ति न्याय हुनुपर्छ भन्ने कुरा उहाँले स्पष्ट आफ्नो सम्भाषणहरूमा राखिसकेका छन् र उनी पनि अब चाहिँ गोर्खाहरूको समाधान हुने बेला आयो, समय आयो भन्ने कुरालाई लिएर उहाँ पनि यस विषयलाई लिएर गम्भीर देखिनु भएको छ। पहिला मुख्यमन्त्रीहरू थिए, पहिलाका पार्टीहरू थिए, उनीहरूसित यो खालको गोर्खाहरूलाई लिएर यसरी समाधान गर्छु भन्ने यो प्रकारको एउटा माहौल उनीहरूले कहिले पनि बनाएनन्। कहिले पनि उनीहरूले गोर्खाहरूलाई अब अपलिफ्ट गर्छु है, गोर्खाहरूको निम्ति पनि हामी समाधानको कुरा गर्छौँ, long pending demands, political permanent solution हामी गोर्खा समस्याको गर्छौँ भनेर योभन्दा अघि कुनै पनि बङ्गालका राजनैतिक दलहरूले या राजनैतिक विशेष व्यक्तित्वहरूले, मुख्यमन्त्री त परै छाडिदिउँ है, एउटा सानो पञ्चायत प्रधानले धरी पनि गोर्खाहरूको नाममा यतिको कुरा चाहिँ राखेको थिएन। र यो एउटा साँच्ची नै एउटा ऐतिहासिक क्षण हो, यसलाई मान्नुपर्छ। र यो समयलाई अलिकति कसरी हुन्छ हैन, यसको बेस्ट अफ the best जुन विमल गुरुङले भनेको जस्तो है, यहाँबाट बेस्ट अफ the best चाहिँ अब हामीले निकाल्नुपर्छ जस्तो लाग्यो है। अब त्यसको निम्ति सबै स्टेक होल्डर मिलेर आफ्नो होमवर्क गर्नुहोला र आफ्नो अनुहार एउटा हुन्छ नि बलियो हुन्छ नि, आफ्नो एउटा एकरूपता चाहिँ मुद्दाको जुन एउटा एकरूपता हुन्छ, सहमति सबैको मुद्दाहरूलाई लिएर यहाँहरूले एकरूपता देखाउनुहुनेछ र साँचो एउटा जाति प्रेम, माटो प्रेम र मुद्दा प्रेम तपाईहरूले देखाउनुहुनेछ र वार्ता सफल गर्नुहुनेछ र केही राम्रो कुरा पहाडको निम्ति ल्याउनुहुनेछ भनेर चाहिँ आशा गरौँ न त है। सबैलाई बेस्ट विशेस।